देखेको थिएँ ढलेको जीवन चुडेको चङ्गामा।
सबैले पाप पखाल्न खोज्ने यो निर्दोषी गङ्गामा पक्कै पनि गीतकारको यो विदेश बसाइले पनि अलि गहनता थपेको होला। प्राय नेपाल छोडेर बाहिरिएपछि धेरै सिर्जनाहरू अझ थपिँदै जान्छन्, अझ गहिराइमा पुग्छन् नेपालीहरू, साहित्य सङ्गीतमा अझ गहिराई खोज्दै खोज्दै जान्छन्। यो प्रवास भूमिले उहाँलाई पनि सशक्त बनाएको छ। मैले टीकाराम उदासीज्यूलाई बल्ल देखेँ, अघि हुनुहुन्थ्यो कता बाहिर जानुभएछ, यथास्थानमै आसन ग्रहणका लागि अनुरोध गरेँ। भोला पौडेलज्यूलाई पनि आसन ग्रहणको लागि अनुरोध गरेँ। अब हामी कार्यक्रमलाई ढिला नगरिकन अगाडि बढाउँछौँ। मन्तव्य हामीले धेरै राखेका छैनौँ, छोटो मन्तव्य सबैले राख्ने क्रम हुन्छ प्राय ठाउँमा, तर हामी यहाँ चाहिँ छोटो कार्यक्रम तर राम्रो मन्तव्य थोरै राख्नेछौँ। यसै सिलसिलामा यस एल्बमलाई समीक्षा गरिदिनु हुनका लागि डाक्टर नेत्र एटमज्यूलाई अनुरोध गर्दछु।
धन्यवाद। सुन्दर स्वरका मास्टर अफ सेरेमनी। यस फूलझैं जीवन विमोचन कार्यक्रमका प्रमुख अतिथि वरिष्ठ गायक प्रेमध्वज प्रधानज्यू, मञ्चमा उपस्थित माननीय द्वय र विशिष्ट व्यक्तित्वहरू, त्यस कार्यक्रममा उपस्थित सज्जनवृन्द, सङ्गीतका पारखी र दुईजना विशिष्ट सर्जकहरूलाई आशीर्वाद स्वरूप आफ्नो गहन उपस्थिति जनाइरहनुभएका सम्पूर्ण महानुभावहरूमा मेरो नमस्कार। फूलझैं जीवन जस्तो सुन्दर एल्बम लिएर सङ्गीतकार सन्तोष श्रेष्ठ र गीतकार प्रेम प्रसाद राजभण्डारीजी हामी माझ आउनुभएको छ। उहाँहरूलाई धेरै धेरै बधाई छ र उहाँहरूको सङ्गीत जीवन, साहित्यिक जीवन अझ सुन्दर हुँदै जाओस्, अझ खुल्दै जाओस्, अझ यसले कलात्मक उत्कृष्टता प्राप्त गर्दै जाओस् भन्ने मेरो शुभ आकाङ्क्षा छ। संयोगले दुवैजना मेरो विद्यार्थी रहिसक्नु भएको हो। सन्तोषजीलाई पढाएको चाहिँ अहिले सम्झना छैन, 8-9 कक्षातिर हो। प्रेमजीलाई चाहिँ मैले एमएमा पढाएको र उहाँको थेसिस निर्देशन गरेको, उहाँको किताब पनि मैले आफैले प्रकाशन गरिदिएको हो। यो कुरा यहाँ जोड्न पाउँदाखेरि मलाई गौरवको अनुभूति भएको छ। आफ्नो शिष्यहरू कलात्मक एउटा उत्कृष्टतामा पुग्दाखेरि, सार्वजनिक रूपमा एउटा प्रतिष्ठा प्राप्त गर्दाखेरि यस्तो आनन्दको अनुभूति भइरहेको छ र मौका पनि यस्तो पर्यो कि आज उहाँहरूको गीती एल्बममा समीक्षा गर्ने अवसर पनि मैले पाएँ। यो खुसीको अवसरमा उहाँहरूलाई विशेष बधाईका साथ करतल ध्वनिले उहाँहरूलाई यो जीवन, यो कलात्मक जीवनको उत्कृष्टताका लागि एउटा पाइलो बनोस् भनेर हामी कामना गरौँ। प्रेमध्वज दाईलाई अगाडि देख्दाखेरि मलाई 8 कक्षामा पढ्दाखेरिको एउटा घटना याद आउँछ। त्यो बेलासम्म मलाई आधुनिक गीतको बारेमा त्यस्तो कुनै आइडिया थिएन।
आफ्ना सारा खुसीहरू सन्ततिमा सारिदिने, बाबा यस्तो ईश्वरै हुन् बाटै खुल्ला पारिदिने।
घामतारा झैँ बनुन लाग्छ बाबालाई छोराछोरी, सग्लो जीवन खोजिदिन्छ पाखोरीले पहाड फोरी, सग्लो जीवन खोजिदिन्छ पाखोरीले पहाड फोरी। नमस्कार सम्पूर्णमा। मेरो भागमा आमाको गीत परेको छ, त्यस अर्थमा मैले बाबालाई पनि सम्बोधन गरेँ। बाबा सृष्टिको एउटा पहिलो अंश हो भन्ने मलाई लाग्दछ र आमा त जननी जन्मभूमि से स्वर्गदबी गरिएसी भन्छ, धरतीले सम्मान गर्दा पनि पुग्दैन, आमा आमै हुन्, जसको कोखबाट जन्मिएको कारणले आज हामी यसरी गीत गाउन पाइरहेका छौँ। यसप्रति गीतकारज्यूप्रति आभार व्यक्त गर्दछु। सङ्गीतकार सन्तोष श्रेष्ठज्यूप्रति पनि म धेरै धेरै धन्यवाद आभार व्यक्त गर्दछु। हिजो आज वास्तवमा अलिकति सरी है, अलिकति मैले बढी बोले जस्तो, म वास्तवमा विवेचनात्मक गर्ने व्यक्तित्व म होइन। हिजो आज अलिकति गीत, नेपाली गीत सङ्गीतको क्षेत्रमा धेरै कुराहरू व्याख्या विश्लेषण भइरहँदाखेरिमा केही कुराहरू बोल्नु पर्ने बाध्यता म पनि लगभग लगभग अब आज भोलि हिजो अस्ति भन्दा भन्दा 30औँ वर्ष मैले पनि यही क्षेत्रमा चाहिँ जीवन बिताइसकेको, त्यो कारणले गर्दाखेरि केही कुराहरू नबोलौँ भन्दा पनि भन्नै पर्ने हुन्छ। वास्तवमा हो, हाम्रो अहिलेको नेपाली गीत सङ्गीतप्रति धेरै खालका विश्लेषणहरू भइरहेका छन् र यो बिचमा म के भन्न चाहन्छु भनेर भन्दाखेरि वास्तवमा हामी सिर्जनाको हिसाबले हामी अब्बल छौँ। मैले केही केही विकसित मुलुकहरूको यात्रा गर्दाखेरि त्यहाँका व्यक्तित्वहरूको त्यहाँका सङ्गीत क्षेत्रमा लागेका व्यक्तिहरू, म जस्तै दृष्टिविहीनहरूको उनीहरूको जीवनशैली, उनीहरूको लिभिङ स्ट्यान्डर्ड हेर्दाखेरिमा चाहिँ हामी अब्बल छौँ, तर बाध्यमा पनि हामी छौँ कि एउटा सिर्जनामा हामी लाग्नु हो भने अत्यन्तै राम्रो र सुन्दर बनाउन सक्छौँ।
यो गीतहरूले ज्यादै नै भावुक बनाएको छ र म सोच्दै थिएँ, धेरै कुराहरू सोचिरहेको थिएँ यस बेला यस कार्यक्रमका आज फूलझैं जीवनका यो एल्बम उद्घाटनका कार्यक्रमका अध्यक्षज्यू र यस कार्यक्रमका प्रमुख अतिथि हाम्रा श्रद्धेय आदरणीय प्रेमध्वज दाई, जसको हामी सबैजना एक प्रकारले बच्चैदेखि उहाँहरूको गीत सुन्दै आएका र उहाँहरूबाट धेरै नै प्रभावित भएको र उहाँहरूको एक प्रकारले हामी सबै फ्यानहरू हौँ। र मलाई लाग्छ आज हामी आफै साह्रै भाग्यमानी भएका छौँ यो कार्यक्रममा उपस्थित हुन पाउँदा। त्यस्तै गरी आज मञ्चमा आसीन हुनुभएका हाम्रा माननीय विष्णु शर्माज्यू, त्यस्तै गरी हाम्रो सम्पूर्ण अतिथिज्यूहरू जो मञ्चमा हुनुहुन्छ र कलाकार साथीहरू र त्यस्तै गरी सबैभन्दा महत्त्वपूर्ण व्यक्तित्व यस गीतका रचनाकार प्रेमध्वज प्रधान, सरी हाम्रो चाहिँ दुईजनै प्रेम यसबाट संजोग परेछ, प्रेम राजभण्डारीज्यू, सङ्गीतकार सन्तोष श्रेष्ठज्यू लगायत सम्पूर्ण गायकज्यूहरूलाई र यहाँ उपस्थित हुनुभएका सम्पूर्ण सहभागीज्यूहरूमा म मेरो आफ्नो तर्फबाट यहाँहरूलाई धेरै धेरै स्वागत र अभिवादन व्यक्त गर्न चाहन्छु। वास्तवमा हामी आज यो छोटो कार्यक्रममा यहाँ हुँदाहुँदै पनि मलाई यति महत्त्वपूर्ण यो कार्यक्रम लागिरहेको छ, धेरै नै महत्त्वपूर्ण कार्यक्रममा सहभागी भएको मलाई आभास भएको छ। म भर्खरै दुई दिन अगाडि मात्रै म धनगढी र दाङ हुँदै विभिन्न कार्यक्रममा सहभागी भएर आएँ। त्यस दौरानमा मैले विभिन्न मान्छेहरूसँग, विभिन्न खालका समूहहरूसँग र जो हिंसामा परिरहेका महिलाहरूलाई हामीले कसरी हिंसामुक्त बनाउने र आमाहरूकै बारेमा मैले आमाहरूलाई कसरी रक्षा गर्ने भन्ने विषयमा प्रशिक्षित गर्दै थिएँ। त्यस्तै गरी अहिले मैले यहाँ अगाडि एउटा ब्यानर, सानो एउटा पोस्टर देखिरहेको छु, जो दुर्व्यसनमा परेर हाम्रो सयौँ हजारौँ लाखौँ युवाहरू दुर्व्यसनको कुलतमा फसेर, मदिरापानमा फसेर हाम्रा जीवनहरू नष्ट भइरहेका छन्। यस्तो अवस्थामा उहाँले जुन एउटा गीत रचना गर्नुभएको छ, सङ्गीत भर्नुभएको छ, गाउनुभएको छ, यो सम्पूर्ण एउटा त्रिपक्षीय जुन एउटा चाहिँ हाम्रो गायन र सङ्गीतको एउटा जुन मिलन हो, यसले हामीलाई जीवनको आशा जगाएको मैले देखेको छु। जीवनप्रतिको आशावादिता जसले हामीलाई एउटा विभिन्न खालको एउटा रचनात्मक सोचहरू हाम्रो समाजलाई सकारात्मक दिशामा कसरी अगाडि बढाउने भन्ने विषयमा यसले ऊर्जा भर्ने गर्छ। र यो जुन साहित्यकारको हिसाबले जुन हाम्रो नेत्र एटम सरले अघि नै भन्नुभयो र उहाँले एउटा साहित्यको क्षेत्रमा उहाँले जुन एउटा योगदान गर्नुभएको छ, उहाँले यस्तो यस्तो चेलाहरू उत्पादन गर्नुभएको छ जसले आज यो विदेशमा बसेर पनि आमाको प्रति जुन एउटा संवेदना, आमाप्रतिको जुन मातृत्व भाव र जुन प्रकारको उहाँले आफ्नो भावहरू पस्किनु भयो, यसको लागि म उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, आभार व्यक्त गर्न चाहन्छु। र प्रेमजी जो
सर्वप्रथम त उपस्थित सम्पूर्ण विशिष्ट व्यक्तित्वहरूमा नमन गर्न चाहन्छु र उपस्थित सबैजनालाई यति बस्दा पनि हुँदैन। र यस एल्बममा मलाई पनि आफ्नो स्वर दिने मौका दिनुभयो सन्तोष श्रेष्ठ दाजु लगायत हाम्रो लिरिसिस्ट दाजु प्रेम प्रसाद राजभण्डारीज्यूलाई पनि म धन्यवाद दिन चाहन्छु। र सबै चाहिँ गीत मार्फत नै अब यतिन्जेलसम्म चाहिँ सुन्ने चाहिँ गीतहरू थियो, अहिले चाहिँ अलिकति अर्कै डिफ्रेन्ट टाइपको गीत छ यो चाहिँ। उहाँले हल्का टाइपको गीत भन्नुभएको थियो, तर गाउन चाहिँ त्यति नै गाह्रो हुन्छ गीतहरू, त्यसैले गीतबाट।
पढ्दैमा बित्यो, यौवन डाँडा काट्यो, परदेशमा गयो, होइन? जस कहानी राम्रै छ। यतिखेर हामी एल्बममा समावेश रहेका गायक गायिकालाई मायाको चिनो स्वरूप सिर्जना प्रदान गर्दैछौँ। सिर्जनाले भरिएको यो नै महत्त्वपूर्ण मायाको चिनो हो। त्यसैले यतिखेर म जो जो हुनुहुन्छ अगाडि आइदिनु होला भन्ने अनुरोध गर्छु। भविन ढुङ्गानाजी मायाको चिनो ग्रहणका लागि गीतकार सङ्गीतकारज्यूलाई यो अनुरोध गर्दछु। प्रमुख अतिथिको हातबाट यो मायाको चिनो। रामकृष्ण ढकाल हुनुहुन्छ, उहाँ आउनु भएको छैन। कृष्ण भक्त राईज्यूलाई मायाको चिनो ग्रहण गरिदिन अनुरोध गर्छु। मेलिना राई हुनुहुन्न। मनोज राज, गायक मनोज राज आउनुभएको छैन। त्यसपछि सैमा श्रेष्ठलाई अनुरोध गरेँ। एरेन्जमा आमोस तामाङ, देवेन्द्र नेवा, राजु कार्की, सुदीप सागर चारैजना उपस्थित देखेको छैन, उहाँहरूलाई धेरै धेरै धन्यवाद। मिक्सिङमा प्रकाश मिश्र हुनुहुन्छ, उहाँ आउनुभएको जस्तो देखिन। त्यस्तै भोला पौडेल, भोला सर अघि यतै हुनुहुन्थ्यो अघि, भोला पौडेल। महेश्वर मान राज भण्डारी, भोला सर आउँदै हुनुहुन्छ। प्रिमास्टरिङ र साउन्ड डिजाइनको तर्फबाट मिक्सिङ, रेकर्डिङ सम्पूर्ण कार्य उहाँकै जिम्मामा छ त्यो।
सङ्गीतकार आफै हुनुहुन्छ, आफैले राख्नुहुन्छ। धेरै धेरै धन्यवाद।
आज यस कार्यक्रममा मलाई विमोचन बोलाइदिनु भयो है, खुसी लाग्यो आजको यो गीतहरू सुन्दाखेरि चाहिँ। मञ्चमा आसीन दुवै सम्मानितजी र अरू हाम्रो गीत सम्बन्धित भैरव कलाप्रेमी सङ्गीतप्रेमी सबैलाई मेरो शुभेच्छा नमस्कार छ। र हिजो सन्तोष भाइ आउनुभएको थियो, एकदम मेलोडी, अनि त्यो सुन्ने चाहिँ एकदम सुन्नु पर्ने कमै छ, आज यो सुन्दाखेरि पनि खुसी लाग्यो। कारण के भने म पनि आमाबाटै हुर्किएको र आमाकोबाटै मैले सङ्गीत पहिले सिकेको थिएँ सुरुवातमा। र आमाको कुरा त बेजोड छ भन्दा भन्दाखेरि अब हाम्रो पन्छी जनावर जबै हेऱ्यो भने सबै आमाले नै हेरविचार गर्छ, बच्चाले अरूले गर्दै गर्दैन, आमाले नै गर्छ होइन। त्यस्तै कुरा एउटा अस्ति तिन दिन अगाडि एउटा घटना भएको थियो, त्यहाँ मखन टोलको साइडमा त्यो सायद आमा चाहिँ त्यो कुकुरले टोकेर मारिदिएछ। अब बच्चा त के गर्ने भने आमा भए त बोकेर लैजान्थ्यो, तर त्यो बाउ चाहिँ गयो, उसले बोकेन, ऊ पछि पछि आयो त्यो बच्चा। त्यो किसिमको मैले देखेँ कि त्यो पनि एउटा अब आमा भन्ने कति चिज ठुलो भन्ने चिज, बच्चाले हुर्काउनु त यो जन्मिने मात्रै होइन क्या, हुर्काउनु पनि आमा नै हो वास्तवमा। अब कोही कोही अब बाउ पनि होला अवश्य पनि, तर एभरेज हेऱ्यो भने बाउभन्दा आमाले नै बढी हुर्काउँछन् आमालाई। तर यो गीत आज राखिदिनु भयो हाम्रो प्रेम प्रसाद राजभण्डारीजीले, यो गीत सल्लाह पनि त्यत्तिकै मिठो किसिमले राखिदिनु भएको छ। सबभन्दा ठुलो चाहिँ मौलिकता झल्काउँछ यो गीतमा चाहिँ। अब यो गीतमा चाहिँ अब केही न केही अस्ति अस्ति मैले त्यो विमोचन जाँदाखेरि खालि हाई पिच र लय पनि अलग्गै किसिमको मात्रै, जुन किसिमको जनसाधारणले चाहिँ गुनगुनाउन सक्ने खालको थिएन लय पनि हाई पिचमा। तर यो गीत चाहिँ मलाई लाग्छ अघि यहाँ बजाइरहेको पनि थियो, त्यो पनि सुने, अघि पनि मैले घरमा सुन्दाखेरि सबैले गुनगुनाउने खालको छ, जसले गर्दाखेरि मान्छेहरूले रुचाउँछन् कि आफूले गुनगुनाउन सक्नु भएको कि अब अलिअलि सङ्गीत प्रेम त सबै हुन्छन्। त्यसैले यो एल्बम चाहिँ अवश्य पनि राम्रो सफल मिलोस् भन्ने मेरो शुभकामना छ। सबै यसमा गाउनुभएका गायक गायिका सबैलाई मेरो आशीर्वाद छ, यो पनि राम्रै गाउँदै जानुहोस्। सङ्गीतकार पनि योभन्दा राम्रो हुन्छ। अब 22औँ गइसक्नु भएको परिपक्व पुरा म्याच्योर सङ्गीतकार हुनुहुन्छ यसमा है, त्यो पनि खुसी लाग्यो। अब यस्तै गीतहरू सकेसम्म सबैले चाहिँ गाउँ गुनगुनाउने गीतहरूले हाल्दै जानु होला, त्यही मेरो शुभकामना छ। र अरू अरू अब शब्द त यहाँ हुनुहुन्न, यो बाहिर हुनुहुन्छ गीतकार के हुनुहुन्छ? ए अलिक टाढा गएपछि हाम्रो नेपालको के सबै देशको मान्छेहरू आफ्नो आफ्नो देशको माया एकदम बढ्दो रहेछ। मेरो छोरा पनि बाहिरै छन्, दुई ठानी यहाँ त छैनन् होइन, तर म त यहीँ आएँ, त्यहाँ बसेर यता आएँ। किन आफूलाई आफ्नो देशमा जति सजिलो र सबै चिन जान्छ, त्यहाँ मात्रै खालि काम गर्ने र कहिलेकाहीँ भेट्ने मात्रै हुन्छ देशमा। त्यसैले आफ्नो देशको माया चाहिँ मिठो लाग्छ सबैलाई। त्यसै कारणले गीतकारले पनि गीत राम्रो लेख्ने अवस्था पनि आउँछ, गायकलाई पनि। अब हाम्रो गायकहरू अब गायकको कुरा हाम्रो यहाँ अलिक अल्बम त धेरै बिक्दैन पहिले जस्तो आजकल है। अब त्यसले गर्दा गायकहरूलाई यहाँ टिक्न धेरै गाह्रो छ। जे होस् अब विभिन्न देशमा हाम्रा दाजुभाइहरू कामको लागि गइराख्नु भएको छ, उहाँहरूको मायाले उहाँहरू त्यहाँ गएर आफ्नो गीतको प्रदर्शन गर्दाखेरि उहाँले केही न केही अर्थलाई राम्रो पारिदिन्छ, जसले गर्दाखेरि हाम्रो गायकहरू बाँच्न सकिरहेका छ, सङ्गीतकार पनि गीतकार पनि। त्यही कारणले अब त्यही पनि अहिले पनि के छ भनेदेखि जति पनि हाम्रो नेपाली गीत अहिले इम्प्रुभ र डेभलप हुँदैछ त सबै सोकिनले गर्दाखेरि, नत्र के पाउँछ र होइन। त्यसैले सबै गायक गायिका सङ्गीतकार सबैलाई मेरो त धेरै धेरै स्याबासी दिन चाहन्छु, किनभने अब त्यति स्कोप छैन, त्यही पनि सोखमा निकालिरहेका छन्, जसले गर्दा हाम्रो नेपाली गीतहरूको दिन पर दिन उन्नति हुँदैछ। तर गीतमा चाहिँ अब यो त राम्रो छ, तर एभरेजमा हेऱ्यो भने त्यति राम्रो गीतहरू आइरहेको छैन। यो यसको कारणहरू दुई तिन तपाईँलाई भन्न चाहन्छु म। जस्तो कि अब म त अब 2009 सालदेखि रेडियोमा गएको, गाउँ त म 2004-5 सालदेखि नै गएको सानैदेखि। अनि त्यहाँ त्यो बेला चाहिँ हाम्रो 10 जना जति गायक सङ्गीतकारहरू हुनुहुन्थ्यो, तर त्यसको लागि दुई तिनजना गीतकारहरू त थिए, श्यामदास वैष्णव, किरण खरेल, रत्न शमशेर थापा, खनाल त्यस्तै 4-5 जना थियो। तर आजकल त के हो भने यो ट्र्याक सिस्टम जो 1994-95तिर आइपुग्यो, आउँदाखेरि सबै कलाप्रेमी गायक हुने इच्छा हुनेहरूलाई उनीहरूबाट धेरै पार्टिसिपेसन आयो। हेर्दाखेरि अब हरिवंशजी नै भन्नुहुन्थ्यो, अब हाम्रो जनसङ्ख्या जति त्यसको 1/4 त गायक गायकै छ अरे, त्यस्तो छ अरे क्या। सोख चाहिँ त्यही पुरा गर्ने मौका आएको छ यहाँ। यो पार्टिसिपेसन चाहिँ राम्रो कुरा हो, शान्तिप्रिय हुन जान्छ। तर एउटा के कमी देख्यो भने अब आजको त कविता राम्रै छ, अब लाखौँ गायक गायिकालाई त 100 जना पनि गीतकार छैनन्। त्यसले गर्दाखेरि अब लाइफ फास्ट, हाम्रो टाइमभन्दा धेरै फास्ट छ आजकल। त्यसले गर्दाखेरि लेख्नु पनि फुर्सद छैन। त्यसले गद्य कविता जति पनि छैन आजकल, आफै आफै लेख्यो, त्यही शब्दलाई 5-6 चोटि 10 चोटि पनि भनिदिएको छ। खास राम्रो कविताहरू एभरेजमा 90% जति यस्तै मात्रै छन्। त्यसले गर्दाखेरि के भन्नु, अब गीत चाहिँ राम्रो आउनु पऱ्यो। सबैले अब गायक गायकहरूले सङ्गीतकारहरूले सकेसम्म गीत खोजेर ल्याइहाल्नु होला, गाउनु लाउनु होला। आफै आफै लेखेर अब कोही कोहीसँग त होला प्रतिभा, सबैसँग त हुँदैन। त्यही कारण त्यस्तै बचिरहेको छ हाम्रो अहिले नेपाली गीतहरू। र लय चाहिँ सकेसम्म मेरो एउटा शुभेच्छा र इच्छा भनौँ कि अब अलि हाम्रो नेपाली मौलिकता आओस्, जसले गर्दाखेरि बाहिर पनि यो त नेपाली गीत भन्ने थाहा होस् नि है। हुन त विभिन्न आधुनिक गीतमा विभिन्न विधाहरू छन्, त्यसमध्ये अब शास्त्रीय सङ्गीत विधा छन्, अब आजकल पप विधा पनि भनौँ आधुनिक गीतमा। त्यस्तै अब हाम्रो मौलिक झल्केको गीत हो, यो चाहिँ 4-5 विधाहरू छन्। फेरि नाच्ने किसिमको गीतहरू पनि छन्, त्यो पनि राम्रै लाग्छ, नेपालीपन आउँछ। त्यसैले सबैले गीतकार, सङ्गीतकार, गायक गायिकाहरू र हाम्रो प्रड्युसर, हाम्रो किन आजको हाम्रो को भन्नुभयो
प्रेम प्रसाद राजभण्डारी
उहाँ भयो। अनि यो कम्पनी भन्नु गोल्डन गृहले पनि यो मलाई धन्यवाद, म धन्यवाद दिन चाहन्छु, किनभने अब जे होस् उहाँले चाहिँ आफ्नो रेस्पोन्सिबिलिटी लिँदाखेरि यति राम्रो गीतहरू निस्क्यो।
कम्पनी गोल्डन क्रिएसन।
त्यस कारणले उहाँले पनि यस्तै।
आजको कार्यक्रममा उपस्थित सम्पूर्ण मेरा बचपनका साथी, मेरा गुरु, माननीयज्यूहरू र मेरा सम्पूर्ण उपस्थित मित्र प्राविधिक साथीहरू, जो जतिले सहयोग गर्नुभएको छ उहाँहरू सबै उपस्थित हुनुहुन्छ, उहाँहरूप्रति म आभार व्यक्त गर्दछु। र यस विमोचन समारोहका प्रमुख अतिथि प्रेमध्वज प्रधानज्यू, समालोचक मेरा गुरु डाक्टर नेत्र एटमज्यू, द्वय माननीयज्यू लगायत मञ्चमा आसीन सम्पूर्ण महानुभावहरूप्रति धन्यवाद प्रकट गर्दै म मञ्चको यो भागमा रहनुभएका मेरा सम्पूर्ण साथी दाजुभाइ तथा दिदीबहिनीहरू सम्पूर्णलाई धन्यवाद दिन चाहन्छु। मेरो गीत लेखन मलाई आफैलाई खारिएको जस्तो लाग्दैन। समालोचक मेरा गुरुले पनि केही कुरा भनिसक्नु भएको छ र प्रमुख अतिथि प्रेमध्वज प्रधानले पनि केही कुरा भन्नुभएको छ। मैले विदेशमा रहँदा आफ्नो अनुभवलाई काम गर्दै गरेको क्रममा ब्रेक टाइममा अलिकति फ्रेस हुँदाखेरि मैले आफ्नो पकेटमा राखेको न्यापकिनमा हल्का आफ्नो पकेटमा भएको पेन्सिलले कोरेर राखेका शब्दहरूलाई एकमुष्ट रूपमा यसो हेरेर गीत बनाउन सकिन्छ कि भनेर मैले सङ्गीतकारसँग अनुरोध गरेँ, यो गीत बन्छ कि बन्दैन भनेर। मैले पहिलो गीत चाहिँ देशलाई सम्झिएर प्रत्येक दिन यसो मोबाइल हेऱ्यो, देशकै घटना परिघटनाहरू देख्यो, दिक्क लाग्ने है, माया पनि लाग्ने, होइन देशको लागि लेखिहालौँ कि भनेर बुद्धविहीन लुम्बिनीमा कसले दिने ज्ञान भनेर चाहिँ लेखेँ मैले। बुद्ध हुनुहुन्न, ज्ञान कसले दिने है, त्यस्तो लाग्यो। अनि पेन्सिलले कोर्दै कोर्दै धेरै पटक कोरेँ, धेरै पटक मेटेँ, एउटा गीत बनाएर खेस्रा सन्तोषजीलाई दिएँ। अनि त्यस पछाडि यो गीत हुन्छ भन्नुभयो। अनि त्यस पछाडि रे गीत लेख्न सकिँदो रहेछ, कविता मात्र होइन, मैले कविता लेख्ने गर्थेँ। सामान्य दुई चारवटा चाहिँ समालोचना लेखेँ। मेरा गुरु नेत्र सरको केही सुझावहरू चाहिँ समावेश गरेर केही समालोचनाहरू लेखेँ, उहाँले नै प्रकाशन गरिदिनु भयो केही मेरा समालोचनाहरू। अनि पुस्तक पनि प्रकाशित भयो उहाँकै सहयोगमा। होइन, बाहिर लेबरै भए पनि साहित्य आफ्नो विषय हो, लेख्दा राम्रै होला जस्तो लाग्यो। केही पुस्तक मगाइन्छ, पुस्तकहरू मगाउँछु, पढ्ने गर्छु, यसो समाचार हेर्छु, कहिलेकाहीँ यसो राजनीतिक समाचारहरू पनि हेरिन्छ, कहिलेकाहीँ चाहिँ राजनीतिप्रति वितृष्णा पनि जाग्छ, कहिलेकाहीँ चाहिँ यसो राजनीति भन्दाखेरि चाहिँ फुलको बास्ना आएको जस्तो लाग्थ्यो कहिलेकाहीँ, कहिले कस्तो कस्तो लाग्यो, अप्ठ्यारो अप्ठ्यारो महसुस हुने है। जे होस्, अब यी कुरालाई छोडिदिएर भए पनि विदेशमा रहँदा मैले देश सम्झेँ, आफ्नो माटो सम्झिरहन्छु, आफ्नो माता पिता, साथीभाइ, यहाँको वन जङ्गल, चराचुरुङ्गी सबै कुरालाई सम्झिँदाखेरि सिर्जना गर्न सजिलो हुँदो रहेछ। उताको पीडा त अब हजुरको सामुन्ने भन्नु पर्दैन होइन, पीडा भन्दा नपत्याउनु होला, म मोटाएर आएको छु फेरि। मोटाएर आएको मान्छेले दुःख भयो म सकेन भन्न पनि अब अलि नमिल्दो होला। म आज सम्पूर्ण उपस्थित साथीहरूलाई धन्यवाद दिन चाहन्छु। हामीले 3 बजे कार्यक्रम सक्ने भनेका थियौँ, त्यो भएको हुनाले म धेरै कुरा गर्न चाहन्न। मेरा गीतका शब्दहरूले के के भन्नेछन् सबै शब्दहरू खेलाइदिनु होला, सुनिदिनु होला, एउटा दुईवटा तिनवटा जति अर्थ लाग्छ केलाउनुहोस्, अनि त्यसपछि मलाई सुझाव दिनुहोस्। अब म यहाँ नभए पनि सन्तोषजीलाई सुझाव दिनुहोस्, जसलाई भन्दा पनि हुन्छ। म मेरो जस्तो छ त्यस्तै भनिदिनुहोस्। मलाई चाहिँ मेरो बारेमा एकदमै फुलबुट्टा भरेर मलाई राम्रो छ नभनिदिनुहोस्, मेरो जस्तो छ त्यस्तै भनिदिनुहोस्। र 3 बज्न थाल्यो, म आफ्नो सम्पूर्ण कुराहरू बन्द गर्न चाहन्छु। फेरि पनि उपस्थित भएका मेरा सम्पूर्ण साथीहरूलाई, मेरा मान्यजनहरूलाई, प्रमुख अतिथि माननीय द्वय, मञ्चमा आसीन सम्पूर्ण अतिथिहरूलाई धन्यवाद ज्ञापन गर्दै मेरो आफ्नो भनाइ यहीँ टुङ्ग्याउँछु र आजको समारोहलाई समापन गर्न चाहन्छु। र यसपछि भएको चियापानमा सरिक भई